नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। जेनजी आन्दोलन भयो, यसको पृष्ठभूमि, यसको जग के थियो र जेनजी आन्दोलन भइसकेपछि जे किसिमको दृश्य देखियो, भूतपूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले सबै कुरा ठिकठाक गर्छ, जेनजीको माग पुरा गर्छ भन्नेको अवस्थामा अब झन्डै 2 महिना हुन थालिसक्यो। जेनजीको मागको विषयमा सिनको पनि भाँचिएको छैन। यो सरकार चुनाव गर्नका लागि म्यान्डेट पाएर आएको हो भनेर भनिएको छ। सरकारले चुनाव गर्न सक्छ कि सक्दैन? दलहरू सरकार विरुद्ध खनिएका छन् र दलहरू खरानीबाट उठ्छौँ भनेर उद्घोष गरिराखेका छन्। यही बीचमा बालेन शाहको जुन किसिमको स्ट्याटस आयो, यसले अर्को एउटा तरङ्ग पैदा गरेको छ। बालेन शाहको स्ट्याटस, दलहरूको अवस्था, कम्युनिस्ट पार्टीहरूभित्रको भद्रगोल, पार्टी टुटफुट र विभाजन, यी सबै कुराको दृश्यले नेपालको राजनीति कता जाँदैछ? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता प्राध्यापक डाक्टर ज्ञान बस्नेतसँग हामी संवाद गर्दैछौँ। यिनै विषयमा केन्द्रित भएर सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं प्राध्यापक डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, thank you so much.
के लाग्छ डाक्टर साहब, यो भदौ 23 गतेको आन्दोलनपछि, जेनजीको विद्रोहपछि जुन किसिमको परिदृश्य अहिले नेपालको राजनीतिमा देखिएको छ, एक प्रकारले भन्यो भने सङ्क्रमणकाल जस्तो छ, यसको यो पोखरीमा जमेको फोहोर पानी जस्तो भएर बसिराखेको छ अझैसम्म, यसको निकास के हुनसक्छ? देश त बडो गम्भीर र भयावह अवस्थामा गएको देखियो नि, यहाँलाई के लाग्छ डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
अब अहिले पनि कन्फ्युजन यथावत छ हैन। अब शान्ति सुरक्षाको कुरादेखि लिएर अब भविष्यको कुरादेखि लिएर भरे नै के हुन्छ भोलि नै के हुन्छ भन्ने किसिमको अब नेपाली जनता अहिले पनि त्यस्तो विश्वस्त हुन सकेको अवस्था चाहिँ पक्कै पनि छैन हैन। अत्यन्तै तरलता छ, तरलता अवस्था छ यो चाहिँ। सरकारले पनि अब त्यो अनुसारको काम गर्न नसकेको, अब केही न केही त भइ नै रहेछ। जुन खालको सरकारविहीनताको हामीले अवस्था भोग्यौँ नि त्यो 24-25 घन्टा हैन, अब त्यो त एउटा त्रासदीपूर्ण वातावरण थियो। कसो कसो गरेर एउटा अब सरकार अब बनेको अवस्था छ र चुनाव घोषणा गरेको अवस्था, बिचमा अब केही कामहरू भइराखेको, अब राजनीतिक दलहरूसँग पनि यसो संवादमै भए जस्तो पनि देखिन्छ हैन। तर पनि अब त्यति मात्रै अब काफी चाहिँ होइन, किनकि यो दलहरूले पनि अहिले पनि अब आफू सुध्रिने बाटोमा नलागेको, हामीले के गल्ती गरेका छ र भन्ने किसिमको हैन। चुनाव हाम्रो चाहिँ एजेन्डा होइन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने अब एमालेको अडान, ओलीबाले अहिले पनि त्यसरी नै अब बोलिरहनु भएको छ हैन। त्यत्रो ठुलो विध्वंस भयो, मारामार भयो, सत्ता छोडेर भागाभाग भयो, सरकारी सम्पत्ति नष्ट भयो हैन। अब त्यत्रो विध्वंस हुनुमा उहाँहरूको कारण त मुख्य हो नि त हैन। 35 वर्षदेखि डेलिभरी दिन नसकेको अवस्था, सारा कुरा एउटा असन्तुष्टि हो त्यो। उहाँहरू अहिलेसम्म पनि अब जिम्मा लिन चाहनुहुन्न, हामीले के गरेका छ र, मान्छे मार्नु मैले आदेश दिएको हो भन्ने किसिमको।
त्यो कसको कारणले भएको डाक्टर साहब?
अब त्यो त अब सत्ता सरकारै हो नि त्यो त, कि छानबिन गरेर स्पष्ट बाहिर ल्याउनु पर्यो। सरकारले छानबिन पनि नगर्ने, अपराधीहरूलाई कारवाही पनि नगर्ने, अब राष्ट्रको सम्पूर्ण अब धन सम्पत्ति इतिहास जलेको छ, इमोसन जलेको छ हैन, राष्ट्रको धरोहर जलेको अवस्था छ, सर्वोच्च सिंहदरबार अब हरेक हाम्रो त्यो डेटा डकुमेन्टेसन डकुमेन्टहरू ध्वस्त भएको अवस्था छ हैन। पब्लिक सम्पत्तिमा पनि तोडफोड भएको अवस्थाहरू छ। जेनजीले स्पष्ट भनेको छ कि त्यो हाम्रो एजेन्डा थिएन।
जेनजी को हो?
अब जेनजी भनेको अब अहिले विभिन्न अब समूहहरू निस्केको छ, अब त्यहाँ पनि अब समस्या छ अहिले।
खास जेनजी को हो?
अब जेनजी स्पष्ट जेनजी को भन्ने कुरा पनि हामीले डिटर्मिन गर्नु पर्यो कि त्यहाँ पनि युनिफाइड छैन, विभिन्न ग्रुपको जेनजीहरू अहिले आएको अवस्था छ हैन, समूह समूहमा चाहिँ विभक्त छ। जेनजीहरूको माग के हो भन्ने कुरामा पनि स्पष्ट डकुमेन्टेसन काहीँ पनि नभएको अवस्था हैन। अब सुशासन हो हाम्रो माग भन्ने चाहिँ उहाँहरूको कुरा छ। अब त्यसमा पटक पटक प्रधानमन्त्रीसँग पनि विभिन्न चाहिँ अब भेटवार्तामा अहिले वार्ता भइरहेको, भेटघाट भइरहेको भन्ने कुरा चाहिँ हामी पढ्छौँ। अब जेनजी को हो को होइन भन्ने कुरा पनि स्पष्ट परिभाषित गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो हैन। अनि त्यस पछाडि जेनजीको माग के हो भन्ने कुरा पनि स्पष्टसँगले अब त्यसलाई एउटा डकुमेन्टेसन गरेर एउटा राष्ट्रिय एउटा सम्पत्ति बनाएर त्यसलाई हैन सबैको एउटा साझा डकुमेन्ट बनाएर अगाडि बढिसक्नु पर्थ्यो। अहिलेसम्म त्यो भएको पनि देखिएन र पुराना दलहरू पनि सुध्रेको अवस्था देखिँदैन, किनकि
होइन, त्यो देखेन डाक्टर साहब, तर अहिलेसम्मको आन्दोलनमा सबैभन्दा विकराल रूप चाहिँ यही आन्दोलनमा देखियो। 26-27 घन्टामा जुन किसिमको उथलपुथल भयो, कहिले नजलेको सर्वोच्च जल्यो। तपाईँहरू त सर्वोच्चलाई आफ्नो चाहिँ कर्मथलो बनाउनु भएको छ।
हामी अब हाम्रो हो त हाम्रो
सिंहदरबार जल्यो, सरकारी अड्डा अदालत जले, नेताका घर जले, पार्टी कार्यालय जले, यो जेनजीले गर्यो त डाक्टर साहब, यो कहाँबाट भयो, कसरी भयो?
अब यो जेनजी, यो अब जेनजी आफैले नै 4 बजेसम्मको मात्रै हाम्रो आन्दोलन थियो, अब त्यही बेलुकै निकालिहाल्यो नि उनीहरूले होइन। अब त्यही अब भोलि अब आन्दोलन सकियो भनेर एउटा विज्ञप्ति त्यो गर्ने समूहले त्यही दिनै निकालेको हो नि त बेलुका, जहाँसम्म मलाई लाग्छ, अथवा भोलिपल्ट निकाल्यो त्यो एउटा विज्ञप्ति आयो। भोलिपल्टको जुन अब काटमार अब सारा विध्वंस हाम्रो होइन, यसमा चाहिँ घुसपैठ भयो, अब हाम्रो होइन है, यो चाहिँ जेनजीले तोडफोड गर्दैन, हामी सुशासन चाहन्छौँ, आफ्नै घरमा हामी आगो लाउँदैनौँ, धरोहर हामी जलाउने हाम्रो लक्ष्य होइन, त्यो एजेन्डामै थिएन भनेर बोलिसकेपछि अब कतै न कतै यसमा घुसपैठ भयो, सारा कुराहरू छन् अब होइन।
त्यसको यति त घुसपैठ भयो। जेनजीको कभरमा ताण्डव र वितण्डा गर्नेहरू को हुन् आजसम्म पनि राज्यले छानबिन गर्न किन सकिरहेको छैन?
अनि अब राज्यको यही त गल्ती भयो त, यो सत्ताको कामै अब चुनाव मात्रै त एजेन्डा होइन, सुशासनको कुरा छन्। 46 सालदेखि अहिलेसम्म सत्तामा बस्नेको सम्पत्ति छानबिन गर्ने कुरादेखि लिएर
ए डाक्टर साहब, यो त जनताको माग हो। सुशीला कार्की नेतृत्वको सरकार जेनजीको माग हो।
अब त्यो बन्यो, अब माग हो कि होइन त्यो अब बनेको अवस्था छ। अब हाम्रै सहमतिमा
तपाईँ जतिको मान्छे, तपाईँ जतिको अध्ययनशील मान्छे, तपाईँ जतिको कानुनमा अभ्यास गर्ने मान्छे, अभियानमै लागेका मान्छे, जेनजीको प्रतिनिधिको रूपमा सुशीला कार्कीदेखि जगदीश खरेलहरू हुन् अथवा उनीहरू कसरी बने, होइन भने कसरी बने, हुन् भने सिंहदरबारदेखि अड्डा अदालत जल्नेसम्मको जिम्मेवार उनीहरू हुन् कि होइन?
अब त्यसमा छानबिन गरेर छानबिन गरेर अगाडि बढ्नुपर्छ, कारवाही गर्नुपर्छ, यही नै हो।
अनि यसो भयो नि त, छानबिन गर्दा त यस्तो के मेरो प्रश्न कहाँनिर रह्यो भने 46 सालमा आन्दोलन भयो, जे तोडफोड भयो होलान्, जे भयो होलान्, त्यसको जिम्मेवार तत्कालीन काङ्ग्रेस र वाम मोर्चा हो नि, नेतृत्व गणेश मानले गरेका थिए। परिवर्तन भयो, उनीहरू जिम्मेवार थिए, उनीहरूले गरेका थिए, उनीहरू आन्दोलनको मुख्य पक्ष थिए र उनीहरू सरकारमा गए, कृष्णप्रसाद प्रधानमन्त्री बने। 62-63मा सात दल माओवादी मिलेर आन्दोलन गरे, जे जे भयो, राम्रो भयो नराम्रो भयो, जिम्मेवार उनीहरू हो, गिरिजाप्रसाद प्रधानमन्त्री भए। 82 सालमा आन्दोलन भयो, जेनजीले आन्दोलन गर्यो, सुशीला कार्कीदेखि जगदीश खरेलसम्म कसरी प्रधानमन्त्री र मन्त्री बन्यो त? उनीहरू न आन्दोलनका हिस्सा हुन्, न उनीहरू आन्दोलनमा थिए। एकाएक स्क्रिप्टेड जस्तो, पहिल्यै रचयिता गरे कविता जस्तो ठ्याक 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 कसरी भयो?
अब काहीँ न काहीँ उहाँहरूको अब त्यो एउटा फाउन्डेसन त उहाँहरूले बनाउनै भएको थियो होला मेरो विचारमा। यो अचानक हुने कुरा पनि होइन, होइन। यो आन्दोलनको अब सारा कुराहरूको एउटा फाउन्डेसन कतै न कतै उहाँहरूको संलग्नताभित्र इन्भल्भमेन्ट केही न केही पक्कै पनि थियो नै होला भन्छु म, होइन। त्यसो हुँदाखेरि अब जिम्मेवारी लिने कुरामा त उहाँहरूले पनि जिम्मेवारी लिनु पर्यो, पुराना नेता नेतृत्वले पनि सत्तामा त्यति बेला भएकोले पनि जिम्मा लिनु पर्यो।
अब जस्तो नि हिस्सा त उहाँहरूले लिनु पर्दैन, के हिसाबले उहाँहरू सर्लक्क, यो त पहिल्यै डिजाइन जस्तो देखिँदैन।
होइन, फेरि यसो पनि एउटा कुरा होइन, यसो होइन, यसो होइन, कुरो यसो अब कुरो के छ भन्दाखेरि स्वतन्त्र अलिकति दलभन्दा बाहिरको अलिकति राम्रो छवि बनाएको अब स्वतन्त्र व्यक्तिहरूलाई अब सत्तामा लानुपर्छ, चुनावी गभर्मेन्ट इन्टरभ्यू गभर्मेन्ट बनाएर भन्ने जेनजीको मान्यता थियो, होइन।
तपाईँ कानुनसँग सम्बन्धित व्यक्ति भयो हुनाले म यो सोध्दैछु है।
जेनजीहरूको माग पनि त्यो भएको हुनाले जेनजी जुन अब एउटा समूह छ उनीहरूले पत्याएको व्यक्ति डिस्कर्ड भन्ने एउटा जुन एउटा एप्लिकेसन छ, अब त्यहाँबाट भोटिङ गरेर सबै गरेर यसरी चाहिँ बनेको कुरा हो यो सत्ता चाहिँ, यो सरकार चाहिँ। मेरो विचारमा अलिकति स्वतन्त्र छविको होइन, अब महावीर पुनदेखि लिएर कुलमान घिसिङहरू होइन, उहाँहरू अलिकति पब्लिकमा राम्रो इमेज भएकै मान्छे। अब सुशीला कार्की होइन, श्रीमान उहाँ अब प्रधानमन्त्री अहिले, उहाँले पनि एक किसिमको बोल्ड खालको भ्रष्टाचारको अभियन्ता भन्ने खालको अब कतिपय उहाँहरूको पनि अब त्रुटिहरू छन् हिजो अब गम्भीर अब होइन कुराहरू त बाहिर आइसक्यो कतिपय कुराहरू, त्यति हुँदा हुँदै पनि कम्पेरिटिभली असल भन्ने किसिमको परेको थियो। अनि हो त्यो हिसाब किताबले अब जेनजीको चाहिँ अब नजरमा परेर होइन बाहिर त आयो, होइन बाहिर आयो, आयो बाहिर आयो।
तर बाहिर त अनेक आयो नि त, बारबारा फाउन्डेसनदेखि विभिन्न एनजिओ आइएनजिओ र विदेश। अब सुशीला कार्कीको सरकार बनिसकेपछि दलाई लामाको बधाई आयो,
त्यो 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 एउटा उदेक लाग्दो अचम्म त्यसमा।
सुशीला कार्कीको सरकार बनिसकेपछि दलाई लामाका प्रधानमन्त्रीको बधाई आयो। नेपालको इतिहासमा सायद कुनै पनि प्रधानमन्त्रीलाई यसरी दलाई लामाले खुलेआम बधाई दिएको अवस्था छैन। अनि बारबारा फाउन्डेसनसँग जोडिएका मान्छेहरू, विभिन्न एनजिओ आइएनजीसँग जोडिएका मान्छेहरू, विभिन्न शक्ति केन्द्र, विदेशी शक्ति केन्द्रसँग जोडिएका मान्छेहरू प्रधानमन्त्रीदेखि मन्त्रीसम्म हुँदा तपाईँले भनेको जस्तो डिस्कर्ड र जेनजीको हो भनेर कसरी बुझ्ने?
अब त्यो होइन, अब त्यो हो कुराहरू। अब भित्री खेलको त अब हेर्नुहोस्, अब भूराजनीतिबाट हाम्रो अब भूराजनीतिक रूपमा हामी अत्यन्तै अब सङ्कटग्रस्त छौँ हामी, होइन। दुईवटा ठुला ठुला राष्ट्रको अब बिचमा हामी भएको, युरोपियन युनियनदेखि लिएर अब पश्चिम अब अमेरिका नेटोको मुलुकहरूसँग समेत उहाँको यहाँ चासोको विषय छ, सारा कुराहरू छन्, होइन।
त्यसो हुँदाखेरि अब काहीँ न काहीँ अब त्यो पक्कै पनि अब त्यो त छँदैछ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि झनै हुनेछ। 12 बुँदेले हिजो गरौँ, त्यसपछि हुँदै गरौँ, भोलि झनै खतरा डिजाइनमा छ होइन मुलुक चाहिँ। भोलिको दिनमा समेत म त आउँदो पुस्ताको लागि बडो चिन्तित छु, आउँदो पुस्ताको भविष्यको लागि होइन। कतै मुलुक अफगानिस्तान, सिरिया यस्तो बाटोमा पो हामी पुग्छौँ कि होइन। अब हाम्रो त जेनतेन जीवन सकियो करिब करिब होइन। एउटा पुस्ता सबैभन्दा सुखी पुस्ता हाम्रै पुस्ता हो कि भन्ने पनि मलाई अहिले लागेको छ। यसो हेर्दाखेरि हाम्रो सोच एउटा होइन, अब तौर तरिका, काम गर्ने शैली, हामीले अपनाएको बाटो यसो हेर्दाखेरि मलाई त अहिले त्यस्तोलाई बडो चाहिँ अब यो चिन्ताको विषयवस्तु पक्कै पनि छ होइन। तर पनि अब हामीले के गर्नु पर्यो भने विदेशी इन्फ्लुएन्स र अब त्यो कुराबाट त हामी कहिले मुक्त थिएनौँ होइन। काहीँ न काहीँ हिजो पनि त्यो, आज पनि छ। तर हामी आफै कसरी उठ्नेतिर हामी लाग्नु पर्यो। हरेक कुरामा चाहिँ अब शङ्का पनि हामीले अत्यधिक गऱ्यौँ कि अहिले अब ओलीबाहरू हिजोको सत्ताधारी 35 वर्षदेखि शासन गर्नेहरू पनि विदेशी शक्तिको षड्यन्त्रले गर्दा भन्नुहुन्छ, फेरि उहाँहरू पनि त्यही देख्नुहुन्छ। हिजो पनि त्यो थियो, सत्ताबाट बाहिरिनु पऱ्यो कि देशी विदेशीको षड्यन्त्रले। अब आफ्नो गल्ती चाहिँ नदेख्ने, आफूले गरेको कुकृत्य राष्ट्र विरुद्धको अपराध आत्मसमीक्षा छैन, देशी विदेशीलाई चाहिँ के गर्यो, दोष लगायो कि दिल्ली बेजिङ र चाहिँ उता इन्डो पश्चिमाले दोष लगायो, सकियो। जहाँ पनि षड्यन्त्रको अब त्यो खालको भाष्य बनाएर होइन। त्यसो भन्दा त्यस्तो कुरामा अलिकति हामीले होसियार हुनुपर्छ कि होइन। त्यसले त एकदम नेगेटिभिटी पनि बढाउने कुरा देखियो।
तर यो सुशीला कार्की नेतृत्वको सरकारमा पनि विदेशी शक्तिको इन्फ्लुएन्स त देखियो नि त डाक्टर साहब।
होइन, त्यो चाहिँ अब काहीँ न काहीँ पक्कै पनि छ। अब यो फाउन्डेसनको कुराहरू पनि सत्य कुरा हो। अब धेरै मान्छेहरू अब त्यो जहिले मन्त्रीमण्डलमा आएको मान्छेहरू सबै काहीँ न काहीँ उहाँहरूको संलग्नता छ थियो भन्ने कुरा काहीँ न काहीँ एट्याचमेन्ट होइन कि चाहिँ अब फन्डिङ ल्याएर काम गर्ने कि चाहिँ त्यहाँ आबद्ध भएर काम गर्ने, अमेरिकन युथ काउन्सिलका चाहिँ अब आबद्ध, अब अहिलेको जेनजीका केही साथीहरू पनि, अब यो त एकदमै फ्याक्ट हो होइन। तर त्यति नै आधारमा चाहिँ फेरि होइन, त्यतिकै आधारमा चाहिँ यो चाहिँ विदेशीले नै सबै बनायो, उतैको मान्छे उतैबाट परिचालित भन्ने कुराले पनि हाम्रो राष्ट्रियतालाई झनै कमजोर बनाउँछ कि होइन, हामीलाई झनै चाहिँ त्यसले चाहिँ द्वन्द्वमा फसाउँछ कि, हामीलाई झनै यसले चाहिँ कन्फ्युज गर्छ कि भन्ने प्रश्न पनि छ। र सत्य तथ्यमा चाहिँ हामीले त्यो फ्याक्ट चेकिङ गर्नुपर्छ पहिला कुरो, र हामी आफै उठ्नुपर्छ कि अब बरु अब के भन्दाखेरि यो लुसिफर हो अथवा यस्तो यस्तो भन्ने कतिपय कुराहरू आएको छ, लुसिफरको कुरा आएको छ, यस्तो यस्तो भाष्यपट्टि देशी विदेशीको षड्यन्त्रपट्टि लाग्नुभन्दा अबको वे आउट के हो त, स्पष्टसँगले हामीले एउटा खाका बनाएर अगाडि बढ्नुपर्छ। अब त्यो खालको के खाका बनाउनु पर्यो।
अब डाक्टर साहब ल ठिक छ, इन्फ्लुएन्स त हिजो पनि थियो, आज पनि छ, अझ भोलि आउने पुस्ताले झन् डरलाग्दो भोग्नुपर्छ।
अच्छा सधैँ थियो होइन, होइन, डरलाग्दो एकदम भुमरी, यो एकदमै चिन्ताजनक विषयवस्तु हो यो। यसमा हामीले चाहिँ एकदम हजार पटक सोच्नुपर्छ। यो यसो छ, यो राष्ट्रिय मेलमिलापको समय हो, एकदम ठुलो गरेर क्या सबै युनिफाइड हुनुपर्ने अवस्था छ अहिले चाहिँ एकदम यो, नत्र भने होइन अब हामीले यो बाटो बिराएर अगाडि बढ्नु हुँदैन कि राष्ट्रिय एउटा राष्ट्रिय बहस गरेर होइन, एकदम बृहत रूपमा चाहिँ बहस गरेर सबै तह र तब्काको कुरा सुनेर बडो चाहिँ जुक्तिले होइन अथवा चाहिँ त्यो खालको एउटा एजेन्डाहरू तयार गरेर हामीले हाम्रो बाटोहरू स्पष्ट गर्ने समय आएको छ। यसमा अब झैझगडा अब दोषारोपणदेखि लिएर यस्ता कुराहरूले हामीलाई धेरै अगाडि बढाउँदैन। त्यसको मतलब फेरि अपराध गरेकोलाई उन्मुक्ति पनि होइन कि 35 वर्षदेखि अब यहाँ चाहिँ शासन सत्तामा बसेकाहरूले गरेको कुनै कुकृत्य अपराधहरू छ भने छानबिन गरेर उहाँहरूले पनि आफू दण्डित हुन तयार हुनुपर्छ। दण्डित हुन तयार भएर उहाँहरूले राष्ट्रलाई सहयोग गर्नुपर्छ, यो भूगोललाई योगदान गर्नुपर्छ होइन। राजनीतिक दल नेता नेतृत्व पनि पुस्तान्तरण भएर आउनुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनदेखि लिएर सबै कुराहरू चेन्ज गर्नुपर्छ। कुराले मात्रै हुँदैन कि कानुनमा चेन्ज गर्नु पर्यो, संयन्त्रमा चेन्ज गर्नु पर्यो, सोचमा चेन्ज गर्नु पर्यो होइन। जेनजीको मागलाई चाहिँ डकुमेन्टेड गर्नु पर्यो। अबको सबैभन्दा राम्रो निकास के हो त, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ राष्ट्रिय बहस गर्नुपर्छ। पुराना साथीहरूले विदाई हुने चाहिँ अब बाटोमा लाग्नुपर्छ। दल खारेजीको माग कसैले गरेको छैन। सुध्रेर आउनुहोस्, डेमोक्रेटिक बन्नुहोस्, लोकतन्त्र विधि अपनाउनुहोस्, अलिकति जनताप्रति अकाउन्टेबल हुनुहोस्, गरी खाने चाहिँ व्यवस्था गरिदिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, बदमास नगर्नुहोस्। यो त अन्याय भयो, अति भयो भन्ने माग त थियो नि सामान्य होइन। अनि त्यहाँबाट अब हामीले आफै चेन्ज हुनुपर्छ। सम्पूर्ण कुरा देशी विदेशी अब यस्तो षड्यन्त्रको गन्ध फैलाएर जुन छ नि त्यो एउटा अब छ, अब षड्यन्त्र केही न केही छ। हामी कमजोर भयो भनेपछि देशी विदेशी शक्तिले त आफ्नो इन्ट्रेस्ट त लाउने नै भयो नि होइन। धमिलो चाहिँ पानीमा माछा मर्ने अब यो त पुरानै परिपाटी हो यो त होइन, कमजोर त्यो राष्ट्रलाई कमजोर बनाउन सकियो भने त्यहाँ चाहिँ छिर्न सजिलो हुन्छ, आफ्नो इन्ट्रेस्टमा काम गर्न सजिलो हुन्छ भन्ने कुरो त विश्वव्यापी मान्यतै हो नि, होइन। त्यसो हुँदाखेरि यो पहिलेदेखि हुँदै आएको कुरा हो।
तर यो त पहिलेदेखि हुँदै आयो डाक्टर साहब, होइन? तर यस्तो खालको आन्दोलन त पहिलेदेखि भएको थिएन, यो त अहिले उथल पुथलको आन्दोलन भयो।
होइन यो अब यो यसो छ,
त्यसपछि जुन सरकार बन्यो त्यो संवैधानिक छ। आज 2072को संविधान तपाईँ र मैले कुराकानी गरिरहँदा जिउँदो छ। तपाईँ कानुनको अभ्यास गर्ने विद्यार्थी, कानुनको अध्येता,
अब यो बडो जटिल प्रश्न हो। किन भन्दाखेरि कुन कोर्टबाट पहिले नै निर्णय भइसक्नु पर्थ्यो। जब आन्दोलन भएर चाहिँ सकियो, दुई दिनभित्रमा सरकार टोपल भयो गयो, नयाँ सत्ता बन्नुको जुन एउटा भयो नि कम्प्रोमाइज हुँदै थियो, त्यति बेला नै तुरुन्तै निर्णय के गर्नु पर्थ्यो भने, त्यति मैले त त्यति बेला भोलिपल्टै बोलेको छ कतै, होइन, तपाईँहरू जस्तै अब च्यानलमै मैले टिभीमै यो कुराहरू बोलेको छ, त्यति बेलै दुई तिनवटा कुरा निर्णय गरिसक्नु पर्थ्यो। यो चाहिँ आन्दोलनको बलले बनेको सरकार हो, अन्तरिम सरकार हो। त्यसो हुँदाखेरि पुरानो सत्ता ढलिसक्यो, पुरानो संविधान खारेज भइसक्यो, अब अन्तरिम संविधान चाहिँ गठन गरेर कस्तो शासन व्यवस्था गर्ने अथवा चाहिँ कसरी अगाडि बढ्ने र शासकीय प्रणाली कस्तो हुने भन्ने कुरामा हामी अब संविधान लेख्छौँ, लेख्नुपर्छ भनेर चाहिँ अब त्यो खालको एउटा सहमति भएर त्यति बेला नै त्यो घोषणा गरिसक्नु पर्थ्यो, होइन। आन्दोलनको बलले जगमा उठेर बनेको सत्ता है यो सरकार है यो चाहिँ भन्ने कुरामा आउनु पर्थ्यो। तर त्यति बेलाको परिस्थिति कस्तो बन्थ्यो भने सरकार बिन्ताको अवस्था थियो, जताततै डर र त्रास थियो, होइन, केही न केही भित्र कामहरू व्यवस्था भयो होला। एकदम आत्तिको अवस्थामा अब जुन एउटा सोल्युसन निकाल्यो, अब त्यो चाहिँ अलिकति होइन प्राग्मेटिक थिएन। जुन सोल्युसन निकाल्यो नि, होइन, यो संविधानलाई पनि जिउँदो राख्ने, अब त्यही संविधानको धारा कुनै अर्को धारा अनुसार बनेको भनेर चाहिँ अब धारा 61(1 र 2 कोट गर्यो, धारा 76 पट्टि कोट 61(1 र 2 अब कुन कुन त्यो गरियो, 61(4 गरियो, अनि नेसेसिटी बन्यो।
61(4 61(4 अनुसार होइन, डक्ट्रिन अफ नेसेसिटी भनियो।
त्यसो हुँदाखेरि त्यो त्यति बेलाको लागि सबैभन्दा बेस्ट सोल्युसन त्यो बाहेक अरू थिएन कि, किनकि सिस्टम पनि बचाउनु
होइन डाक्टर साहब, सत्ता पुरानै छ होइन त?
होइन, यसो संविधान पुरानै, सत्ता नयाँ आयो, सरकार चाहिँ व्यक्ति
होइन, व्यक्ति नयाँ आउनुभयो, सरकार पनि नयाँ आउनुभयो, सत्ता त पुरानै छ नि।
होइन, सत्ता संविधान जिउँदो जे होस् अब
सरकार र सत्ता त फरक होला नि। सत्ता पुरानै, संविधान पुरानै, अनि के पायो जेनजीले?
पुरानै।
म तपाईँसँग यो सोध्दैछु,
अनि अब यो अब त्यसो हुँदाखेरि त्यही हुनाले त्यो एउटा निर्णयमा पुग्नु पर्थ्यो सुरुमै।
त्यो केले रोक्यो त्यहाँ?
अब
जस्तो डाक्टर साहब, कुनै पनि आन्दोलन भएपछि सेनाले को प्रधानमन्त्री बनाउने भनेर वार्ता गरेको छ यहाँ नेपालमा। त्यो आन्दोलन भएपछि मलाई लाग्छ कुनै पनि आन्दोलनमा सेनाले प्रधानमन्त्रीको लागि आह्वान गरेको देखिँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजीहरूलाई सेनासँग वार्ता गर भनेर पठाए। अनि राष्ट्रपति सेनाको शरणमा थिए अथवा सेनाले थुन्या थियो थाहा छैन, प्रधानमन्त्रीलाई सेनाले संरक्षण दिया हो अथवा थुन्या हो थाहा छैन, मेरो मोबाइलै सिज भएको थियो भनेर केपी ओली बोलिराखेको छ। प्रधानमन्त्री त्यति बेलाको प्रधानमन्त्री केपी ओली हेटौडाको सुपारेटारको सेनाको ब्यारेकमा त्यति बेला। अब अहिले पनि राष्ट्रपति रामचन्द्र पौडेल नारायणहिटीमा, अरू मन्त्रीहरू शिवपुरी कता कता, कोही कहाँ। अनि त्यो के थियो त्यति बेला? अहिले देशमा त्यति बेला सैनिक शासन थियो कि त्यति बेला चाहिँ सिभिल सरकार थियो कि?
अब त्यो
अब सेनाले हेडक्वार्टरमा चाहिँ प्रधानमन्त्रीको लागि वार्ता गर्न बोलाएको छ, बालेनले त्यहाँ पठाएको छ। बालेनको चाहिँ धरातल के हो? महानगरका मेयर अरू पनि छन्, कोही अरू महानगरका मेयरलाई त्यो अधिकार नहुने, मेयर जितेर आउँदा बित्तिकै बालेनलाई सेनाले हेडक्वार्टरमा बोलाएर भेट्ने, सेनापतिले, तत्कालीन सेनापतिले। के हो डाक्टर साहब यहाँ भन्नुहोस् त यो भएको?
अब
अनि संविधान जिउँदैछ, माधव नेपाल भनिरहेछन् म प्रचण्डजी, सेनापति, राष्ट्रपति बसेर संविधान जोगायौँ। काङ्ग्रेस र एमाले जस्ता ठुला दलका नेताहरूलाई बोलाएको कोही पनि आएनन्, हामीले जोगायौँ भनिरहेछ। यो के भएको डाक्टर साहब त्यति बेला?
अब यो बडो जटिल प्रश्न हो यो चाहिँ, होइन।
त्यति बेला सैनिक शासन थियो कि त्यति बेला सिभिल शासन थियो कि? सेनाले त्यसरी वार्ता गर्न बोलायो किन? सिंहदरबार जोगाउन सकेन किन? सर्वोच्च जोगाउन सकेन किन? देश खरानी हुँदा सेना मुख दर्शक बन्यो किन? यहाँ छ प्रश्न।
अब यो अब त्यति बेला अलिकति अब सबैतिरबाट गल्ती भएकै हो, होइन। अब राष्ट्रपतिले नै त्यसले नेतृत्व गरेर अगाडि अब राष्ट्रपतिले नै सबै अगाडि बढेर यसरी मिलाएको भए पनि हुन्थ्यो, सेनालाई साइडमा राखेर पनि काम गर्न सकिन्थ्यो अदृश्य रूपमा, भित्र इन्भल्भ भए पनि पर्दा पछाडि जे जे भए पनि बाहिर चाहिँ अब राष्ट्रपति नै देखा परेर अब त्यो कामहरू गरेको भए पनि हुन्थ्यो हुनु चाहिँ, होइन।
सैनिक राष्ट्रपति शासन ला भए पनि हुन्थ्यो,
अब त्यति बेला अचानक अब त्यो एउटा विशेष एउटा परिस्थिति थियो कि त्यो 24-25 घन्टा, अब त्यसलाई एड्रेस गर्नको लागि अब यो खालको एउटा परिवेश पनि चाहियो होला, होइन। त्यसो हुँदा अघि मैले भने जस्तो त्यति बेला गर्नुपर्ने चाहिँ त्यही दुईवटा कुरामा चाहिँ निर्णय गर्नु पर्थ्यो, होइन।
संविधान फाल्नु पर्थ्यो।
संविधान कि फाल्नु पर्यो, संविधान फालियो है, अन्तरिम संविधान लेखौँ, नयाँ संविधान लेखौँ, भविष्य बाटोमा बनाऊ, त्यही त अन्तरिम सरकार बनाऊ होइन।
अन्तरिम सरकार बनाऊ, चुनावी सरकार होइन नि।
यो त आन्दोलनको बलले मेरो बुझाइ चाहिँ के थियो भने त्यसको भोलिपल्टसम्म जुन निर्णय भयो नि संविधान बचेको कुरा आयो सरकार बनिसकेपछि, मेरो अनुमान र मैले त्यति बेला बोलेको कुरा चाहिँ के छ भने अब आन्दोलनको बलले यो संविधान गयो होइन, पुरानो सत्ता टोपल भयो, सक्यो होइन,
त्यो त विश्वमै हुन्छ, यहाँ नेपालमा पनि पटक पटक भएको छ
गयो, पुरानो संविधान पनि गयो, यो सत्ता पनि गयो। त्यसो हुँदा अब नयाँ सिराबाट अगाडि चाहिँ बढ्नुपर्छ। यो जनताको नयाँ चाहनाको सुरुवात हो होइन। यो एकदमै यो चाहिँ यो ठुलो आन्दोलन हो, यो चाहिँ जनआन्दोलनभन्दा पनि माथिको नयाँ खालको एउटा चाहिँ जनताको चाहना सुरु भयो। यो आवश्यक पनि थियो, किन भन्दाखेरि 35 वर्षदेखि यो खालको अब होइन धेरै समयदेखि कुरा उठेको थियो नि त, श्रीलङ्काको बाटोमा जान्छ, बङ्गलादेश यस्तो भयो के हो यो भन्ने कुरा पटक पटक सबैजनाले बोल्दै आएकै कुरा हो नि। यो कुन रूपमा आउँछ, आउनु चाहिँ आउँछ, तर कुन रूपमा आउँछ भन्ने चाहिँ कुरा थियो नि त। तर यति चाँडेर यो रूपमा आउँछ भन्ने कुरा त कसैलाई पनि थाहा थिएन। त्यसो हुँदाखेरि त्यो संविधानलाई खारेज गरेर होइन अन्तरिम संविधान बनाएर अब नयाँ म्यान्डेटमा गएर होइन फागुनमा चुनाव घोषणा गरेर अहिले भइसकेको छ, त्यही अनुसार गएर चाहिँ अब अगाडि बढेको भए अर्को कुरा हुन्थ्यो। तर यहाँनिर कसरी उल्टो बाटोमा गयो भने संविधान फेरि उता संसद विघटन गरियो, विघटन गरिसकेपछि फेरि यता के भयो, धारा 61 1 र 2 3 4 कति छ
होइन। 61(4 अनुसार प्रधानमन्त्री बनाइयो अनि बनाइसकेपछि संसद विघटन गरियो।
बनायो त्यो संसद। अनि त्यो अब त्यो अलिकति अब त्यहाँनिर जुन एउटा प्रोसेस चाहिँ अब मिलेन।
तपाईँ भन्नुहोस् त, अहिलेको यो सरकार जेनजीको सरकार हो कि सेनाको सरकार हो कि बालेनको सरकार हो कि जनताको सरकार हो?
अब यो जस आन्दोलनको बलले आएको होइन, होइन अब यसो होइन अब होइन अब हामीले त्यही नै मान्नु पर्यो, किनकि अब अरू तरिकाले व्याख्या गर्दा राष्ट्रलाई अब जसरी फाइदा हुन्छ, समाज र आउँदो पुस्तालाई जसरी फाइदा हुन्छ, अब हो त्यो तरिकाले हामीले सबैले अघि मैले राष्ट्रिय सहमतिको राष्ट्रिय मेलमिलापको संवादको समय यो चाहिँ त्यो गरेन भने हामीलाई अप्ठ्यारो हुन्छ भविष्य बाटोमा।
यहाँ कन्फ्युज भयो। तपाईँलाई लाग्छ त्यो आन्दोलनको बलले आएको हुन्थ्यो भने त संविधान जीवित हुन्थेन नि।
अघि मैले भन्नुको त्यही हो। भनेपछि राष्ट्र भूगोल सभ्यतालाई जसरी सहज हुन्छ, जसरी जेनजीको जुन जायज मागहरू छन् नि कतिपय, त्यो जायज मागहरूलाई कसरी डकुमेन्टेड गर्न सकिन्छ, अब हामी त्यतापट्टि लाग्नुपर्छ, राष्ट्रिय सहमति र संवादकोतिर लाग्नुपर्छ। संसद पुनर्स्थापनातिर लागेर हामीले फेरि मूर्खता गर्नु हुँदैन। चुनाव नै सबैभन्दा प्रायोरिटी प्रमुख एजेन्डा, अब सबैको राष्ट्रिय एजेन्डा नै चुनाव हुनुपर्छ। त्यो एउटा महत्त्वपूर्ण मेजर टास्क भयो त्यो चाहिँ सरकारको, हामी सबैको। त्यो सँगसँगै सुशासनको कुरा, 46 सालदेखि अहिले सत्तामा बस्नेको सम्पत्तिको छानबिनको नागरी आएको कुरा, 23 र 24 गते अब जुन मान्छे मारियो, 23 गते मान्छे मारियो नि 22-23 जना कति होइन, 76 जना भोलिपल्टसम्म गएर त्यसमा अब त्यो हत्या गर्ने जसरी भयो त्यसमा छानबिन गर्नु पऱ्यो, त्यो गर्नेलाई अकाउन्टेबल गर्नु पऱ्यो, यत्रो ठुलो विध्वंस गर्नेहरूलाई पनि कानुनी कारबाहीमा ल्याउनु पऱ्यो। अनि यी चाहिँ अब सबै कुराहरू छन् क्या। भनेपछि हामी चाहिँ अब निकास कसरी हुन्छ त्यतापट्टि लाग्नुपर्छ,
अब तपाईँले यो भनिरहँदा नि डाक्टर साहब, त्यहाँनिर गल्ती भयो तपाईँले भनिरहनु भएको छ, अन्तरिम संविधान बन्नु पर्थ्यो, अन्तरिम सरकार बन्नु पर्थ्यो, त्यहाँ मिस्टेक भयो।
भन्नु पर्थ्यो। अथवा अब एउटा कुरा आउनु पर्थ्यो, कस्तो भन्दाखेरि अन्तरिम संविधान बनाउँदै कि भविष्य बाटोमा यही संविधान रिफर्म गर्दै जाने, त्यहाँ त सहमति त गर्न सकिन्थ्यो नि त। जेनजीको प्रतिनिधि पनि सबै थिए, दलका प्रतिनिधि पनि, राष्ट्रपति पनि हुनुहुन्थ्यो। अब माधव कुमार नेपाल चाहिँ प्रचण्डले हामी पनि त्यही साथमै थियौँ भनेर उहाँहरू पनि हुनुहुन्थ्यो नि त होइन। प्रधानमन्त्री पो भागेर जानुभएको थियो त कता, 10 दिन पछाडि उहाँ आउनुभयो होइन। ओलीबा अहिले अब यता बोलिरहनु भएको छ, सारा कुराहरू छन्, अरू त हामी त्यहीँ थियौँ भनेर उहाँहरूले बोल्नु भएको छ नि त होइन। त्यसो हुँदाखेरि त्यसमा अब धेरै भुलहरू भएको छ, संविधान मिच्ने कामहरू भएको छ।
अब त्यसो हो भने डाक्टर साहब, यो जेनजीको सरकार हो, जेनजीको आन्दोलनको बलकोमा बनेको सरकार हो भने जेनजीले अगाडि सारेका माग आज 2 महिना पुग्न लागिसक्दा पनि सुशीला कार्कीको सरकारले सिनको भाँच्न सकेका छैन है। बरु केपी ओलीकै सरकारले एउटा माग पुरा गरिसकेको थियो डाक्टर साहब, केपी ओलीकै सरकारले जेनजीको माग पुरा गरेको थियो कि सामाजिक सञ्जाल बन्द उनीहरूको पहिलो प्रायोरिटी त्यो खोल्नु पर्यो भन्ने त्यो खोलेको थियो। त्यस यता उनका माग झन्डै 2 महिना हुन थालिसक्यो, सुशीला कार्कीको सरकारले सिनको भाँचेको छैन। एक अर्को, सुशीला कार्कीको सरकारको म्यान्डेट चुनाव बाहेक अर्को छैन। जेनजीको एजेन्डा उहाँले सुन्नुहुन्न, जेनजी को हो म चिन्दैन, जेनजी कति थरी छन् मलाई थाहा पनि छैन, कहिले को आएर बालुवाटारमा जुङ्गाको रेखी नबसेकोले मलाई हप्काएको छ, कहिले कसले थर्काएको छ, म जेनजी नै चिन्दैन भन्न थाल्नुभयो उहाँले। जसको लासमा, जसको रगतमा, जसको बलमा उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले जेनजी चिन्न छोड्नुभयो।
अब उहाँले अब यसो
अनि जेनजीले अगाडि सारेका एजेन्डा, म त कानुन अनुसार काम गर्ने हो, संविधान अनुसार काम गर्ने हो भनेर उहाँले त्यो पन्छ्याउँदै पन्छ्याउँदै आउनु भएको छ। कुलमान घिसिङले मैले व्यवसायीहरूको चाहिँ पैसा नतिर्नेहरूको चाहिँ लाइन काटे भनेर गर्व गरिराख्नु भएको छ। देश आर्थिक रूपले ग्रे लिस्टमा थियो, अर्थमन्त्री अब्बल मानिएका रामेश्वर खनाललाई त्यतातिर चिन्तै छैन। बाटामा जो हिँड्यो त्यसलाई मन्त्री भनेको छ, च्याप्प समाएको छ, उसको विगत पनि थाहा छैन, वर्तमान थाहा छैन, भोलिको त झन् के थाहा होला, त्यस्तालाई झ्याप्पै मन्त्री बनाएको छ। अनि जेनजीको एजेन्डा र जेनजीको मागको बारेमा कहाँ सम्बोधन गर्यो सरकारले भन्नु त?
अब त्यही हुनाले त यो त्यही हुनाले होइन धेरै अब सरकार
अनि जेनजीको सरकार हो त यो? खै त एउटामा बरु खड्ग ओलीले एउटा पुरा गरेको थियो क्या त्यति बेला।
अनि त्यति बेला पनि बाध्यात्मक ढङ्गले त्यो फिर्ता लिएको कुरा थियो।
जे होस्
अब देउबा भोलिपल्ट आन्दोलन छ, बेलुका गएर अब देउबाले गएर लौ गर्नुहोस् यस्तो के हो भनेर चाहिँ अब होइन, अब त्यो कङ्ग्रेसले भनिसकेपछि अब उहाँले त्यो गर्नु बाध्यात्मक अवस्थामा उहाँले गर्नुभयो त्यो कुराहरू होइन। त्यति बेलाको कहानी अब छुट्टै अलिकति फरक छ। अब समस्या त्यहीँनिर छ, तपाईँले भनेको एकदम जायज कुरा हो। अब अहिलेको प्रधानमन्त्रीको अब देश चलाउनु त्यति सहज पनि छैन, झन् अहिले त अब झनै अब यो धेरै कुराहरू गर्नुपर्ने छ। उहाँले आफूले भनिसक्नुभयो नि 35 वर्षदेखि अब यसरी भताङ्गमा पारेको कुरा अब 35 दिनमै अब कसरी हुन्छ, बिस्तारै हामी बोल्दैछौँ भन्नुभयो।
होइन, उहाँले भने होइन 5 दिनमा भ्रष्टाचारीलाई नियन्त्रण गरेर भ्रष्टाचार नियन्त्रण गर्छु भने होइन, खोइ त
होइन उहाँले जस अब ठाउँ ठाउँमा पहिले अभियान न्यायाधीश प्रधान न्यायाधीश भएर रिटायर भएर अभियन्ता बन्नुभयो। अब अभियन्ता हुँदाखेरि उहाँले धेरै कुराहरू बोल्नुभएको रहेछ, मैले पनि क्लिपहरू हेरेँ होइन। तर अब देश चलाउनु र अब सडकमा अभियन्ताको रूपमा काम गर्नु त दुईवटा फरक कुरा हो नि।
होइन, प्रधानमन्त्री हुनु र प्रधान न्यायाधीश हुनु फरक रहेछ होइन।
त्यो त 100% फरक हो नि। अब देश चलाउनु भनेको
अर्काले लेखेको, अर्काले पढेको, अर्काले बहस गरेको विषयमा उहाँले फैसला गर्नुहुन्थ्यो, उहाँको विवेकले देखाएर
उहाँ अब कर्मचारी, अब वकिल, वरिष्ठ अधिवक्ताबाट न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश बन्नुभयो, टेक्नोक्राट पनि हो। अब अहिलेको सत्तामा गएका कोही पनि पोलिटिसियन त होइन नि त, होइन, राजनीतिक प्रणाली त कोही पनि होइन नि त, राजनीति गरेर आएको व्यक्तित्व त हुनुहुन्न। त्यसमा अब होराइजन र भिजनको कुरा पनि होला।
होइन। बाहिर बोल्न गैर जिम्मेवार ढङ्गले जति सजिलो थियो, पदमा गएपछि गाह्रो हुँदो रहेछ भनेर उहाँलाई फिल भयो होला नि।
होइन, त्यो त एकदम त्यो उहाँले फिल गर्यो यसो छ।
अब उहाँले के के बोल्नु भएको छ भन्ने कुरा एकचोटि त्यो फोल्डर खोले थाहा भइहाल्छ नि।
होइन फेरि यसो उमेरको कुराहरू पनि छन्, अब प्रेसर होला, सबै कुराहरू टेन्सन होला, प्रेसर होला होइन। अब त्यस्तो अवस्थामा उहाँले अब त्यो बोलिदिनु होला केही कुराहरू। तै भए पनि यसो हेर्दाखेरि अब जुङ्गाको रेखी नबसेका अब भाइ बहिनी आएर घरिघरि थर्काउनुहुन्छ भन्ने कुरा पनि अब 1 बजेसम्म थर्काउनुहुन्छ राति भन्ने कुरा अब त्यो पनि सही नै कुरा होला।
जेनजी चिन्दैन म भन्नु
अब जेन्जीको पनि धेरै समूह छ, एउटा युनिफाइड भएर चाहिँ अब अगाडि बढ्नुपर्छ। जेन्जीको माग के के हुन् त्यसलाई डकुमेन्टेड गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ, त्यसलाई राष्ट्रिय सम्पत्तिको रूपमा जर्गेना गर्नुपर्छ। यो सबैको दायित्व हो भनेर मैले पटक पटक बोलेको। त्यो अहिलेसम्म त्यो डकुमेन्टेड भएको पनि देखिँदैन। एउटा जेन्जीको अब अर्को माग छ, एउटा समूहको अर्को माग छ। अहिले त एमालेको जेन्जी भन्ने आएको छ, नेपाली कङ्ग्रेसको जेन्जी भन्ने आएको छ, अब माओवादी केन्द्रको जेन्जी भन्ने पनि आएको, सबै समूह समूह सबै कुराहरू छन्। कोही जेन्जीहरूले अब पार्टी खोलेर अब दर्ता पनि गरेको अवस्थाहरू छन् होइन। त्यसो हुँदाखेरि अब यो आन्दोलन जुन भयो यो खेरो जानु हुँदैन, यसलाई डकुमेन्टेड गर्नुपर्छ होइन, राष्ट्रिय हितमा प्रयोग गर्नुपर्छ, डकुमेन्टेड गर्नुपर्छ
होइन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो लाग्दैन तपाईँलाई?
होइन। यो चाहिँ
जेनजीको माग, जेनजीको एजेन्डा पुरा गर्न आउनु भएको एउटा पनि जेनजीको एजेन्डाको बारेमा उहाँले छलफल चलाउनु भएन।
अब त्यसो
अनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त प्रश्न देखिएन र डाक्टर साहब।
अब यसो छ, चुनावको लागि अब के के कामहरू भएको उहाँहरूले कुरा गर्नुभएको छ।
तब चुनाव हुन्छ जस्तो लाग्छ?
यसो चुनाव हुनैपर्छ, किनकि यो त गर्नुपर्छ,
1200 पुलिसका लुटिएका हतियार आजसम्म सरकारले नियन्त्रणमा ल्याउन सकेका छैन।
त्यो त फिर्ता गर्नु पर्छ।
त्यो तपाईँको टाउको माथि बज्रिने हो कि मेरो टाउको माथि बज्रिने हो, कसको टाउको माथि बज्रिने हो थाहा छैन। त्यो हतियार बाहिर छ, सुरक्षाको ग्यारेन्टी छैन। हिजो सहज परिस्थितिमा चुनाव हुँदा त सरकारलाई कति हम्मे हम्मे हुन्थ्यो। 3-4 महिना अगाडिदेखि म्यादी पुलिस बनाएर तिनीहरूलाई ट्रेनिङ दिएर अगाडि बढाउनु पर्थ्यो। अब आज तपाईँ र मैले कुरा गरिरहँदा कार्तिक 16 गते भइसक्यो होइन। अब यो कार्तिक, मङ्सिर, पुस, माघ 4 महिना बाँकी छ, केही तयारी छैन होइन।
यस अब 4 महिना बाँकी छ।
हतियार कहाँ छन् थाहा छैन, लुटिएका हतियार, सुरक्षा स्थिति यो छ, सुरक्षा भएन भने चुनाव हुँदैन। अनि उहाँले अनि फागुन मौसमको हिसाबले पनि चुनाव गर्न उपयुक्त छैन, कतिपय ठाउँमा हिउँ परिराखेका हुन्छ त्यति बेला।
अब यसो गर्नु पर्यो,
अहिलेसम्म नेपालमा फागुनमा चुनाव भएको इतिहास छैन।
छैन, अब यसो गर्नु पर्यो।
अब सजिलो छ।
अब यसमा के भन्दाखेरि अब फेयर र फ्री रूपमा सबैलाई इन्क्लुसिभ रूपमा चाहिँ अब पार्टिसिपेसन गराएर भइरहेका दलहरूलाई समेत कन्भिन्स गराएर चुनावको वातावरण बनाउने काम चाहिँ सरकारको नै हो, प्रधानमन्त्रीको, अहिलेको अब क्याबिनेट सबैको हो त्यो दायित्व, अहिलेको सरकारको दायित्व हो होइन। अब लुटेको हतियारहरू फिर्ता गर्ने काम पनि सरकारको नै हो, शान्ति सुरक्षा अमन चयन गर्ने काम पनि सरकारकै हो। त्यसमा त अब जो सत्तामा छ, जो नेतृत्वमा छ, उहाँले नै रेस्पोन्सिबल हुनुपर्छ, नेतृत्व लिनुपर्छ, काम गर्नुपर्छ। त्यसमा सक्दिनँ भनेर भाग्ने त ऊ छैन। सकेन भने राजीनामा दिने, सकिन होइन, सकेन भने राजीनामा दिने बाटो पनि खुल्ला छ नि त।
अर्को नयाँ आउँछ नि त। प्रश्न यो हो क्या, लोकतन्त्रको सबैभन्दा राम्रो विषयवस्तु नै त्यही हो। उहाँहरू त्यसबाट अहिलेको क्याबिनेट प्रधानमन्त्री भाग्न पाउनुहुन्न। सक्दिनँ भने, सक्दिनँ जस्तो लाग्छ भने राजीनामा दिने, स्वास्थ्यले दिएन, उमेरले दिएन, अहिलेको प्रेसर थाम्न सकिएन भने राजीनामा दिने। राजीनामा दिने ठाउँ पनि छँदैछ। एटलिस्ट अहिले त एउटा लयमा त गएको छ नि, चुनाव घोषणा भएको अवस्था छ, दलहरू पनि करिब करिब सबै अब एक ठाउँमा आएको जस्तो, संवादको बाटो पनि खुलेको जस्तो होइन, अब चुनावमै जाने सेन्टिमेन्टमा ठुला दलहरू पनि लागेको जस्तो, अब एमाले पनि त्यही बाटोमा जानुपर्छ भनेर।
होइन, तपाईँले भनेको कुरा सक्दिनँ भने राजीनामा दिनुपर्छ भन्ने कुरा एकातिर छ डाक्टर साहब, होइन? मैले भने सुरक्षाको स्थिति चुनौतीपूर्ण छ, पुलिस आफै सुरक्षित छैन, आफै पुलिस बिट छोडेर भाग्नु परेको छ, सेनाले सुरक्षा दिएर जोगाएको छ, अनि पुलिस आफै सुरक्षा खोजेर भागेको अवस्थामा नेकपा एमाले त प्रष्ट रूपमा भनिसक्यो कि केपी ओली भन्नु नै नेकपा एमाले, नेकपा एमाले भन्नु नै केपी ओली, कि संसद पुनर्स्थापना हुनुपर्छ, त्यसपछि संविधान संशोधन गर्नुपर्छ, जेनजीहरूले समेटेर राष्ट्रिय सरकार बनाउनुपर्छ, अनि त्यसरी बनेको राष्ट्रिय सरकारले मात्रै चुनाव गराउँछ र हामी भाग लिन्छौँ। सुशीला कार्कीले गराएको चुनावमा हामी भाग लिँदैनौँ। एउटा जिम्मेवार पार्टी हो नि त नेकपा एमाले।
होइन, अब त्यसमा
सङ्गठनको हिसाबले सबभन्दा बढी सङ्गठित सदस्य भएको पार्टी नै चुनावलाई आशंका गरेर हेरिरहेछ, यो चुनावमा भाग लिँदैनौँ, यो ढङ्गले अगाडि गएपछि संसद पुनर्स्थापना भएपछि चुनावमा भाग लिने हो, यो प्रधानमन्त्रीले गराएको चुनावमा हामी भाग लिन्नौँ भनिरहँदा राजाले गराएको चुनावमा एकचोटि फर्केर हेरौँ न डाक्टर साहब।
अब यसमा होइन, अब अरू मेजर दलहरूले
चुनावको रहर लागेर के ए डाक्टर साहब, 76 जनाको रगत बगेको त्यत्रो आन्दोलन विध्वंस भएको, 82मा चुनाव गराउन 84को चुनाव 82मा सार्नलाई मात्रै थियो, त्यति भएर पुग्छ?
होइन, त्यो त हुँदैन, किनकि त्यो
अनि यति हल्का र सहज ढङ्गले उत्तर दिएर तपाईँले समाधान भेट्नुहुन्छ डाक्टर साहब?
अनि त्यो त हुँदैन, त्यो त अब एड्रेस हुनुपर्छ, डकुमेन्टेड हुनुपर्छ होइन।
पहिला के होइन डाक्टर साहब, चुनाव गर्दै गरौँला, जेनजीका एजेन्डा जेनजीका माग पुरा गर्नु पर्दैन?
होइन, यसो छ, अब कतिपय मागहरू यसो छ, होइन यसो छ, अब कतिपय मागहरू, केही मागहरू चुनावभन्दा अगाडि एड्रेस गर्नुपर्ने हुन्छ, केही अरू मागहरू चुनाव पछाडि गर्नुपर्ने हुनसक्छ।
खै उहाँले जेनजीले बोलाएर छलफल गर्नुभयो, तपाईँहरूको माग म समाधान गर्छु।
सदन पनि चाहियो नि त फेरि, होइन?
होइन, एउटा सजिलो कुरो के, त्यो 22 र 23 गतेको आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखक होइन र?
समय यसो
जोसुकैको टाउकोमा दोष हाल्दै पनि केपी ओलीले हामीले आदेश दिए होइन, पुलिसलाई गोली चलाऊ भने होइन भने पनि, रमेश लेखकले भने पनि, त्यति बेलाको प्रधानमन्त्री केपी ओली, त्यति बेलाको गृहमन्त्री रमेश लेखक, तपाईँ र मैले आदेश दिए त होइन नि।
होइन,
अनि त्यत्रो मान्छेको नरसंहार भएको छ, त्यही अभियोगमा केपी ओली र रमेश लेखकलाई हतगरी लाउन मिल्दैन थियो, खोइ त यो सरकारलाई
अब जेनजीको माग पनि त्यही थियो।
हो।
अब त्यो यस्तै यस्तो होइन, अब यस्तो यस्तो कुरामा त राज्य सत्ता चुक हो त, यसमा ढिला भयो नि।
अनि यो त चुनावपछि त होइन होला नि, किन नगरे के?
अब त्यो आँट देखाउनु पर्थ्यो, त्यो आँट देखाउनु पर्थ्यो, तर खै त
त्यसकारण राजीनामा बाहेक अर्को विकल्प छ सुशीला कार्कीसँग। अब
अब विकल्प उहाँले त्यो अब राजीनामा एउटा विकल्प हुनसक्छ, सक्दिनँ जस्तो लाग्छ भने उहाँले मार्ग प्रशस्त गरिदिनुपर्छ, सक्ने मान्छे आइहाल्छ।
राजीनामा
लोकतन्त्रको सबैभन्दा त्यो
यो ल्याङ ल्याङ गरेर बस्नुको अर्थ छैन। अब यो किन भनिरहेको छु मैले भने डाक्टर साहब, डाक्टर निकोलस भूषाल नाम सुन्नुभयो होला, सार्वजनिक रूपमा हिजो भने कि 17 गतेसम्म खड्ग ओली र रमेश लेखकलाई पक्राउ गरिएन भने सडकमा हामी घिसार्छौँ भने। यसको प्रत्युत्तर काङ्ग्रेस र एमालेका युवा सङ्घका नेताहरूले दिएका छन्, हामी निकोलस भूषाललाई घिसार्छौँ भनेर। आज माइतीघर मण्डलामा निकोलस भूषालको कार्यक्रम छ। निकोलस भूषालले रमेश लेखक र केपी ओली घिसार्ने, उनले घिसार्न काङ्ग्रेस र एमालेका मान्छे गएका छन्। अनि यो द्वन्द्वमा गयो नि त देश त, अनि चुनाव हुने वातावरण हो यो।
होइन, अब यो द्वन्द्वमा
आज हेर्नु त माइतीघर मण्डलामा प्रहरी कति तैनात छ।
अब मुलुकलाई अब द्वन्द्वमा लाने काम कसैले पनि गर्नु हुँदैन। अब काम गर्नु अहिलेको क्याबिनेट सत्ताले सकेन भने नयाँ ल्याउनुपर्छ बरु, होइन? राष्ट्रिय सहमतिमा अब कसरी हुन्छ, सक्ने मान्छे ल्याउनुपर्छ। अपराधीले पनि उम्किनु हुँदैन, होइन? कारवाही त गर्नु पऱ्यो नि त।
अब गृहमन्त्रीले भनिसक्नुभयो जेनजी आन्दोलनमा तोडफोड गर्नेहरूलाई हामी पक्राउ गर्न सक्दैनौँ भनेर भटाभट छोडिरहनु भएको छ, सिंहदरबार जलाउने छोड्नु भएको छ, सर्वोच्च जलाउने छोड्नु भएको छ।
होइन, त्यो त गलत हो, त्यो त गलत हो। होइन, यसो छ नि, त्यो त त्यहीँ त गलत भयो त। जस्तै ट्रम्पले पहिला एकचोटि हार्दाखेरि, अहिले त अब राष्ट्रपति हुनुहुन्छ उहाँ, योभन्दा अगाडि हार्नुभयो नि, त्यहाँको हाउस अफ कङ्ग्रेसमा लुटपाट भयो, हामीले हेऱ्यौँ त, मान्छे भिरमा प्रवेश गरे, सारा भयो, होइन? तर त्यति बेला के भने कानुनको शासन भनेको चाहिँ त्यो हो क्या। त्यति बेला पनि अब ट्रम्पकै आदेशमा सबै भित्र पसेको हुन्। यो चुनावको परिणाम हामी मान्दैनौँ भन्ने घोषणा गर्यो ट्रम्पले, मान्छेले हाउस अफ कङ्ग्रेसमा अगाडि गएर तोडफोड गर्यो, सबै गर्यो, अग्जनी र ऊ चाहिँ भएन, तोडफोड लुटपाट चाहिँ भयो। तर त्यहाँको राज्य सत्ताले पछि के गर्यो भने 12,000 जनालाई चाहिँ पक्राउ गर्यो। हेर्नुहोस् है, 7,000 भन्दा बेसीलाई त कानुनअनुसार 3 वर्षभन्दा बेसी कैद गर्यो। अहिले पनि त्यति बेला अपराध गरेर अहिले पनि कतिपय जेलमै छ। कानुनको शासन चाहिँ त्यो हो क्या। आन्दोलन हुन्छ, तोडफोड हुन्छ, सारा कुराहरू हुन्छ, तर राज्यको मेसिनरी र कानुनले चाहिँ आफ्नो लय छोड्नु हुँदैन, राज्य सत्ताले आफ्नो लय छोड्नु हुँदैन, होइन? भनेपछि जसरी 24 गते त्यत्रो ठुलो विध्वंस भयो, अब त्यसमा हामीले अरूबाट पनि पाठ सिकेर, होइन, दुनियाँ भिडियो आएको छ, भिडियो फुटेज छ, स्पष्ट छ, सारा मान्छे देखिएको छ, अगजनी गर्ने मान्छे पनि देखिएको छ, होइन? बन्दुक खोज्ने प्रहरीको बन्दुक खोज्ने मान्छेहरूको पनि बाहिर स्पष्ट आएको छ फोटोहरू, छैन त, हजारौँ भिडियोहरू छ नि त। त्यसलाई एनालाइसिस गरेर पक्रेर कानुनको दायरामा ल्याइसक्नु पर्थ्यो। अब सरकार यहीँ त चुकेको हो नि। त्यही हुनाले त हाम्रोमा सधैँ यो दण्डहीनताले सधैँ यो ज्वरो गाड्छ, दण्डहीनता के फाइभ
होइन, अहिलेको गृहमन्त्री त तपाईँहरू जस्तै कानुनी पृष्ठभूमिबाट आउनु भएको छ, अधिवक्ता, अनि
होइन, उहाँ त हाम्रो कलिग नै हो नि, हामी सँगै पढेको, आइएलबाटै हामी सँगै पढेको।
उहाँले गरेको काम तपाईँलाई कस्तो लाग्यो?
अब आइएल बिएल एलएलएम हामी सँगै गरेको। अब ओम प्रकाशजी अब मेरो अत्यन्त अनन्य मित्र हुनुहुन्छ, हामी बालसखा नै हो नि अब वास्तवमा भन्ने हो भने त, होइन? अब त्यसो हुँदाखेरि आँटी मान्छे हो उहाँ, अलिकति फेर नै मान्छे हो, होइन? उहाँको अब चाहिँ अब अहिले अब परिस्थिति पनि त्यस्तै होला। अब कतिपय उमा अब आलोचना गर्नु सकेन है भन्ने किसिमको आलोचना चाहिँ छ।
तपाईँको कलिग्सको कामबाट खुसी हुनुहुन्छ
अब यसमा अब त्योभन्दा बेसी उहाँले गर्न सक्नु पर्थ्यो, त्योभन्दा बेसी अब जुन गरिरहनु भएको छ त्यो काफी भएन।
कि
अहिलेको यो समस्यालाई एड्रेस गर्नु त्यो एक्सन काफी हुँदैन, अब त्योभन्दा बेसी गर्नु पर्थ्यो। जसरी 24 गते तोडफोड भयो नि, अब त्यो गर्नेलाई एक किसिमको कानुनी कटघरमा उभ्याएर अब अहिले चाहिँ यो
होइन? न उहाँले 24 गते तोडफोड गर्नेलाई जेलमा हाल्न सक्नुभयो, न उहाँले 24 गते र 23 गते दमन गर्नेलाई पक्राउ गर्न सक्नुभयो। उहाँले प्रहरीलाई
अनि फेरि यसो छ, अब सत्ता चेन्ज भयो, प्रधानमन्त्री नयाँ आयो, क्याबिनेट नयाँ आयो, तर हाम्रो सोच हाम्रो संयन्त्र फेरि त्यही हो।
पुरा प्रहरी पुरानै छ, अब निजामती पुरानै छ।
अनि न्याय यसो छ, निजामती पुरानै छ, कर्मचारी तन्त्र त्यही हो, प्रहरी प्रशासन त्यही हो। अब हिजो सबै यो भ्रष्टीकरण दलीयकरण भइसकेको अवस्था हो, दलीयकरण जहाँ पनि पार्टीकै मान्छे, कर्मचारी तन्त्र पार्टीको, ट्रेड युनियन पार्टीकै, न्यायपालिका त्यस्तै, अब प्रहरी त्यस्तै, सेनामा अलिकति कम भए पनि त्यो बाहिर नदेखेको मात्रै हो, त्यो भित्र त्यस्तै हो, होइन? अनि त्यो अब हो त हिसाब किताबले
हो, सरकार बदलेर मात्रै होइन, सत्ता उही हुँदासम्म सुशीला कार्की र यो मन्त्रीमण्डलले केही गर्न सक्छ त डाक्टर साहब?
हुँदैन, ओ त्यही त गाह्रो छ त। त्यही हुनाले सरकार मात्रै नयाँ अनुहार मात्रै आएको, सोच त्यही छ, संयन्त्र त्यही छ, सत्ता पुरानै छ, रिसोर्स त्यही छ, कर्मचारी तन्त्र त्यही हो, प्रहरी प्रशासन भनिहालेँ, होइन?
सरकार मात्रै बदलेको हो नि, सत्ता त पुरानै छ नि।
अब सबै यसरी नै अब अगाडि बढेको अवस्था छ। अब ओमजीले, हाम्रो गृहमन्त्रीजीले अब प्रयाससम्म गर्नुहुन्छ होला, होइन, भनिरहनु भएको छ। अब तर कतिपय अवस्थामा प्रहरीले मानेन भन्ने किसिमको कुराहरू पनि त उहाँले पटक पटक बाहिर ल्याउनै भएको छ।
सक्नुहुन्छ रमेश लेखक?
त्यहीँभित्र गृह सचिवले नै कुरा सुन्दैन भन्ने कुराहरू पनि आएको छ, होइन? त्यसमा त एउटा सामूहिक एउटा कमिटमेन्ट हुनु पऱ्यो क्या। त्यही हुनाले त संविधान चेन्ज गर्ने हो कि कसरी नयाँ सिराबाट अगाडि बढ्ने,
भनेपछि यो संविधान र यो सत्ता रहेसम्म उहाँहरूले केही गर्न सक्नुहुन्न, किनभने प्रहरी पुरानै छ।
होइन, एकदम गाह्रो छ। होइन, यसो छ, अब कङ्ग्रेस, एमाले र माओवादीको जुन पुरानो एउटा संरचना र लोयल्टी जुन छ नि त्योभित्र, त्यो लोयल्टी त पछि समय रलपल रहन्छ नि त, होइन? सद्दाम हुसेनको जुन अब उसको हत्या भएको त वर्षौँ भइसक्यो त, तर पनि उसको रलपल र उसको समर्थक अहिले पनि त्यहाँ छँदैछ। जर्मनमा हिटलरको अब होइन, अब यो 45मा हिटलरले सुसाइड गरेर मरिसक्यो, तर तिनको चाहिँ समर्थक अहिले पनि विश्वव्यापी चाहिँ अब त्यो अहिले पनि देखिन्छ। भनेपछि अब त्यो एउटा रलपल त छँदैछ नि त। अहिले त झन् केही पनि भएकै छैन अहिले त, हेर्नुहोस् है। अनि त्यस्तो अवस्थामा अब यो कुराले, यो त्यो फ्याक्टरले पनि अब कतिपय अवस्थामा पक्कै पनि काम गर्यो होला। गृहमन्त्रीहरूलाई पक्रिनुपर्छ, यस्तो यस्तो मान्छेलाई अगाडि बढाउनुहोस् भन्ने होला। अब उता प्रहरी प्रशासन गर्ने निकायले यो मिल्दैन, होइन, लिखित रूपमा आदेश दिनुहोस् अथवा केही।
तपाईँलाई लाग्छ यो सरकारले रमेश लेखक र केपी ओलीलाई हतगढी ल्याउन सक्छ?
अब अहिलेसम्म चाहिँ उहाँहरूले अब भ्याली छोड नपाउने भन्ने कुरा चाहिँ यथावत छ।
तपाईँलाई लाग्छ? होइन, त्यो त छ, हतगढी ल्याउन सक्छ?
होइन, अब यो मलाई विश्वास लाग्दैन।
उहाँहरूले अब सक्नुहुन्न, उहाँहरूले यो सक्नुहुन्न।
अनि के पायो त जनताले?
अब कानुनी आधार खोजिरहेको छौँ,
न भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्नुभयो है, भ्रष्टाचारको विषयमा उहाँले केही गर्न सक्नु भएको छैन, न आन्दोलनमा दमन गर्नेहरूलाई जेल हाल्न सक्नुभयो।
उहाँहरूले सक्नुहुन्न, किनकि यो त तात्तातै गरिहाल्ने काम हो। सरकार यसो छ, सरकार बनेको 3 दिनभित्रमा यो सम्पूर्ण काम तमाम गरिसक्नुपर्छ।
जसरी
माकियाभेलीले त्यही भन्नुहुन्छ क्या, एउटा चाहिँ अब पोलिटिकल फिलोसोफर युरोपको पुरानो प्रिन्स भन्ने बुक त्यो पढ्दाखेरि हुन्छ, त्यसमा चाहिँ तात्तातै प्रहार गर्नुपर्छ, फलाम चाहिँ तातेकै बेला चाहिँ गर्दा मात्रै त्यो चाहिँ आकार लिन्छ आउँछ भनेर उहाँले त्यसरी चाहिँ शिक्षा दिएको छ पोलिटिसियनलाई क्या।
आकार आउँछ,
भनिसकेपछि अब यो माकियाभेली उहाँहरूले पढ्नु भएन कि के हो, त्यसको 3-4 दिनभित्रमै जहिले जुन हामीले अहिले कुरा गरिरहेछौँ नि त्यो तात्तातै प्रहार गरेर त्यो गर्नु पर्थ्यो। अब त्यहाँ त्यो छुटेपछि अहिले त अब उहाँहरू आफै अब तयार भइसक्नुभयो
खरानीबाट उठ्छौँ भनिसक्यो, आइसक्यो, बाहिर आइसक्यो त,
होइन, उहाँहरू होइन उठेर उहाँहरू प्रतिकारको लागि तयारी अवस्थामा हुनुहुन्छ भनेपछि अनि प्रतिकारको रूपमा उहाँहरू ठुल्ठुलो स्वरले कुरा गर्नुभएको छ।
अब माइती घरमा प्रतिकार गर्ने कुरो आइसक्यो।
35 वर्षदेखिको आफूले गरेको जुन काम हो त्यसमा हामी दायित्व लिँदैनौँ, हाम्रो के दोष छ, के गऱ्यौँ हामीले भन्ने किसिमले अब त्यो थर्काउने परिपाटी बस्यो होइन।
अनि सुशीला कार्कीले नि भन्न सक्नुभयो त, मेरो बाउ निरन्तर कोइराला निवासमा गइराख्नुहुन्थ्यो, दलहरूलाई निषेध गरेर दलहरूलाई माइनस गरेर म अगाडि जान सक्ने अवस्था छैन।
अब होइन यसो छ, दल निषेधको माग त कसैले गरेको होइन नि त, रिफर्म भएर आउनुपर्छ। दलभित्रका हिजोका चाहिँ कुकृत्य गर्ने जुन अब छ उनीहरूलाई चाहिँ कारवाहीमा ल्याउनुपर्छ। यसमा दलले पनि तयार हुनुपर्छ, एउटै व्यक्ति दल हुन सक्दैन नि, रिफर्म हुने सम्भावना छैन।
तपाईँ रिफर्म हुने सम्भावना देख्नुभयो त? खड्का ओलीले आजसम्म आफ्नो विकल्प देखिरहेको छैनन्, ओली बिना त एमाले बाँच्नै सक्दैन, देशै बाँच्न सक्दैन भन्दैछन्।
होइन उहाँले म आफै होइन उहाँले भनिसक्नुभयो कि म
एउटा शेरबहादुरले कार्यभार दिएर गएका छन्, त्यही पनि काङ्ग्रेसभित्र विशेष महाधिवेशन र नियमित महाधिवेशन गर्ने कि नगर्ने भनेर कोही चेन्ज भएको छैन नि।
होइन उहाँहरू चेन्ज हुनुहुन्न, उहाँहरू चेन्ज हुनुहुन्न। त्यसो हुँदाखेरि पार्टीभित्रै त्यहाँभित्रको असल मान्छेहरूले विद्रोह गरेर चाहिँ आउनुपर्छ, विकल्प खोज्नुपर्छ। अहिले पनि बोलेन भने कहिले बोल्ने, त्यहाँभित्रका असल मान्छेहरू पनि छन् नि, कङ्ग्रेसभित्र पनि कोही छन् होइन। पार्टी फुटोस् न, पार्टी फुटाउने, पुरानोलाई पराजित गरिदिने, पठाइदिने होइन, अब सारा कुराहरू छन्। रिफर्म भएर आउनु पऱ्यो क्या, चेन्ज हुनु पऱ्यो, त्यहाँभित्र विद्रोह गर्न सक्नु पऱ्यो, बोल्न सक्नु पऱ्यो होइन। तर त्यसो हुँदा मलाई लाग्छ कि हरेक पार्टीभित्र विद्रोह हुन्छ।
अब पार्टीको विद्रोहको कुरा हामी गर्दै गरौँला। संसद पुनर्स्थापना भयो, फागुन 21 मा चुनाव हुन सकेन, संसद फेरि रिस्टोर भयो भने अथवा केपी ओलीले भने जस्तो संसद रिस्टोर गर्नुपर्ने बाध्यता भयो, त्यसपछि संविधान संशोधन गर्नुपर्ने, जेनजीलाई समेटेर नयाँ सरकार बनाएर प्रधानमन्त्री बनाउने खेलतिर गयो भने मात्रै अथवा संसद पुनर्स्थापना मात्रै भयो र यो सरकार चाहिँ विस्थापित भयो भने के हुन्छ?
अब सरकार संसद पुनर्स्थापना हुने अवस्था आयो भने त मुठभेडमा जान्छ मुलुक, किनकि अब देउवा नै प्रधानमन्त्री हुने बाटो खुल्छ कि कङ्ग्रेसले अथवा दलले छुट्टै निर्णय गरेर आउनु पर्यो। त्योभन्दा अगाडि छुट्टै निर्णय सहमति, एक किसिमको राजनीतिक सहमतिमा हामी पुरानोहरू कोही पनि नदोहोरिने, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, सत्तामा हामी नदेखिने भनेर छुट्टै खालको एउटा कमिटमेन्ट गरेर आयो भने अब त्यो हुनसक्छ। होइन भने त यही संविधान जिउँदो छ, सबै कुराहरू छ, संसद पुनर्स्थापना हुने बाटोमा गएर अदालतले पनि अब हो त्यो किसिमले बोलिदिने अवस्थामा त देउवा प्रधानमन्त्री बन्ने अब बाटो खुल्छ, त्यो त स्पष्ट छ नि होइन। कि कङ्ग्रेसमा छुट्टै सहमति र कोही अर्को अब नेक्स्ट पर्सन सेकेन्ड पर्सन हुने अब त्यो सम्झौता भए छुट्टै कुरा, म बुढा भएँ म आउँदिनँ भन्ने किसिमको देउवाले त्यो छोडेर अगाडि बढ्नु भन्ने छुट्टै कुरा। तर मलाई लाग्छ कि अब संसद पुनर्स्थापना भन्दा पनि चुनावमै हामीले फोकस गर्नुपर्छ, चुनावमा निर्वाचन गर्नुपर्छ।
अब यस्तो छ नि त डाक्टर साहब,
निर्वाचन गर्नु अगाडिको खाकाहरू हामीले त निर्वाचनभन्दा अगाडि गर्नुपर्ने कामहरू के के हुन्, त्यो अब कति कति म्यान्डेट छ सरकारलाई, त्यो अनुसार काम गर्नु पर्यो। अनि त्यहाँबाट निर्वाचन पछाडि के के गर्ने त, संविधान संशोधनको कुन बुँदा गर्ने, कसरी गर्ने, जेनजीलाई इन्क्लुजन कसरी गर्ने निर्वाचनमा अथवा त्योभन्दा पछाडि त्यो मागलाई कसरी चाहिँ समेट्ने भन्ने कुरामा एउटा राष्ट्रिय सहमति भएर अगाडि बढ्नुपर्छ। संसद पुनर्स्थापनामा कुनै दल पनि लाग्नु हुँदैन, त्यो गलत हुन्छ। चुनावबाट कुनै पनि दल चाहिँ डराउनु हुँदैन, चुनावबाट भाग्ने दल दल हुँदैन। त्यसो हुँदा हामी सुध्रिन्छौँ, हामी चेन्ज भएर आउँछौँ, सबैजना चुनावमा जाउँ भनेर दलहरूले पनि त्यो एउटा श्वेतपत्र जारी गर्नु पर्यो र आफ्नो दलभित्रको चाहिँ अब गद्दार जो जो छ बदमासहरू होइन, उनीहरूलाई चाहिँ कारवाहीमा ल्याउँछौँ भनेर दलहरूले पनि कमिटेड हुनु पर्यो। त्यो खालको श्वेतपत्र जारी गर्नुपर्छ हरेक दलले, अनि एउटा राष्ट्रिय सहमति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ।
अब नि डाक्टर साहब, जस्तो गिरिजाप्रसाद कोइरालाले 62-63 भन्दा अगाडि संसद पुनर्स्थापना भन्दा धेरै मान्छे हाँस्थे, उनी एक्लै भनिरहेको थिए, तपाईँ हामीलाई पनि सायद पत्यार लागेको थिएन, तर संसद पुनर्स्थापना भयो डाक्टर साहब। अहिले पनि संसद पुनर्स्थापना भन्दा तपाईँले त्यो ठिक मानिरहनु भएको छैन, त्यो हुँदैन भन्नुभएको छ, काम गैर संवैधानिक भएको छ कि संविधानै फाल्नु पर्थ्यो? यो संविधानले गैर सांसदलाई प्रधानमन्त्रीको परिकल्पना गरेको छ र छैन? एक, यो संविधानले भूतपूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री परिकल्पना गरेको छैन, राष्ट्रिय मानव अधिकार आयोगको पदाधिकारी बाहेक अरू अन्त परिकल्पना गरेको छैन, त्यहाँ त्यति त्रुटि भइरहेछ।
छैन, त्यो त छैन।
अनि यो संविधान जिउँदैछ, राष्ट्रपति जीवित छन्, यो संविधान जिउँदैछ, यिनै प्रधानमन्त्री गएर संविधान दिवस मनाएकी छिन्, सैनिक टुडी खेलमा मानेकी छिन्, यही संविधान अन्तर्गत उनले शपथ खाएकी छन्, यही संविधान मनाउन शीतल निवासमा गएर चियापानमा सरिक भएकी छन्, यही कानुन अनुसार चल्छु भन्छन्, यिनै दललाई बोलाएर बैठक गरिराखेका छन्। यिनी संविधानभन्दा दायाँ बायाँ त छैनन्, त्रुटि त भइसकेको छ, गैर संवैधानिक तरिकाले उनी प्रधानमन्त्री बनेका छिन्। यो कुरा अदालतले हेर्दैन, अदालतले के भिड मात्रै हेरेर फैसला गर्छ डाक्टर साहब?
होइन, यसो छ, यसो छ।
अनि हिजो चाहिँ संसद विघटन गर्न हुँदैन भन्ने यिनी सुशीला कार्की, आज उनले उनकै सिफारिसमा संसद विघटन भइरहेछ।
होइन कुरो
यी सबै कुरालाई राखेर अदालतले भिड होइन, अदालतको न्यायाधीशले नियम कानुन संविधानका धारा हेऱ्यो भने त संसद पुनर्स्थापना हुन्छ नि।
अब संविधानको धारा र संविधानभित्र चाहिँ यसको आन्सर खोज्यो भने त कतै पनि भेटिँदैन।
के
अहिलेको जुन सत्ताको, अहिलेको संविधानले त अहिलेको सत्ताले त चिन्दैन। त्यसो हुँदा अब हामीले के गर्नु पर्यो भने आन्दोलनको बलले बनेको सत्ता होइन, होइन यसो यसो अब होइन, अब त्यतैबाट जानु पर्यो।
त्यो आन्दोलनको बल हुन्छ त यो संविधान हुन्न नि फेरि।
नेसेसिटी नोज नो ल, नेसेसिटीले आवश्यकताले कानुन चिन्दैन जान्दैन। यस्तो एउटा परिवेश खडा भयो नि त्यो 24 घन्टाको त्यो उमा त्यो रिभोल्टले, त्यसको आउटकम हो नयाँ स्टार्ट, सुरुवातको चाहिँ जनताको चाहना भनेर त्यतापट्टि एउटा चाहिँ भाष्य बनेर हामी अगाडि बढ्नुपर्छ।
होइन, अब चुनावमा गएनन्, चुनाव भएन भने हुन्छ कि,
त्यही हो कुरो। बरु यसो, बरु मुख देखाउनु गाह्रो भयो, जनतामा हामी के बोकेर जाने, अब राजनीतिक दलहरूको कुरा मैले गरेको, जनतामा के एजेन्डा बोकेर जाने, अब घरमा जाँदा कुचोले हानेर खेदो भने के गर्ने, किन भोट हाल्ने भन्ने प्रश्न गर्छ, हामीले अप्ठ्यारो भयो भन्ने उहाँहरूलाई लाग्छ भने बृहत राजनीतिक सहमतिमा अलिकति चुनावलाई पोस्टपोन गर्न सकिन्छ, विकल्प छैन।
तर चुनावको विकल्प छैन। संसद विघटन भनेको मुठभेड र रक्तपात हो,
त्यो एकदम गलत हो त्यतापट्टि। र यसो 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 सर्वोच्च अथवा अदालत न्यायालय पनि राष्ट्रकै एउटा पार्ट हो नि त, होइन?
संसद पुनर्स्थापना भन्नु
राष्ट्रको चेन्जलाई त स्वीकार गर्नु पऱ्यो नि सबै संस्थाले, यसलाई जर्गेनापट्टि लाग्नुपर्छ। एउटा चाहिँ ब्यालेन्स हुन्छ नि, ब्यालेन्स स्ट्राइक गर्ने रोल चाहिँ सर्वोच्चले पनि खेल्न सक्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र अनि बरु राष्ट्रिय सहमतिमा फागुन 21 गते चुनाव हुन सकेन भने होइन, एउटा के गरौँ भने फागुन 21 गतेसम्म यही सरकारलाई सहयोग गरौँ, क्रिटिकल्ली सहयोग गरौँ, होइन, खराब कामको चाहिँ विरोध गरौँ।
जेठ 21मा,
फागुन 21 गतेसम्म चुनाव नहुने परिपाटी आयो भने बृहत राष्ट्रिय सहमतिमा सर्वपक्षीय सरकार बनाऊँ। सर्वपक्षीय सरकार बनाएर चाहिँ अर्को एउटा सर्वपक्षीय भनेर नागरिक समाजबाट, जेनजीबाट, राजनीतिक दलभित्रको सबै तहबाट एउटा सरकार, चुनावी सरकार बनाऊँ। त्यस पछाडि उहाँहरूलाई समय पनि मिल्छ, राजनीतिक दलहरूलाई होइन, अनुहार देखाउने गाह्रो भयो है भन्ने किसिमको परिवेश छ भने बरु 2-4 महिनाको लागि चुनावलाई पोस्टपोन गर्न सकिन्छ।
तर
अनि यसो, अनि संविधान पनि ढुङ्गामा, मोजेसले लेखेको ढुङ्गामा लेखेको त्यो कुनै त्यो आदेश त होइन, यो जनचाहनाकै प्रस्फुटन हो संविधान भनेको नि। संविधान भनेको नि बृहत राजनीतिक सहमतिकै एउटा डकुमेन्ट हो। पोलिटिकल प्रोसेसै आवश्यक पर्छ संविधान भनेको पनि। संविधान बनाउनलाई पनि त पोलिटिकल प्रोसेस आवश्यक पर्छ नि त, होइन? मोजेसले ढुङ्गामा लेखेर दिएको एउटा नियम त होइन नि त, चेन्ज गर्नै नसक्ने। त्यसो हुँदाखेरि अब संविधान पनि एउटा राजनीतिक सहमतिको दस्तावेजै भएको कारणले अनि त्यसलाई पनि हामीले राष्ट्रलाई कसरी फाइदा हुन्छ, अदालतले पनि त्यही अनुसार गर्नुपर्छ, दलहरूले पनि स्वीकारेर अगाडि बढ्नुपर्छ। चुनावको विकल्प छैन, बरु अलिकति पोस्टपोन गर्न सकिन्छ।
अब डाक्टर साहब ठिक छ, दलहरूभित्र अहिले जुन किसिमको अन्तरसङ्घर्ष देखिएको छ नि, हेर्नुहोस् त, अब प्रचण्ड र माधव नेपाल मिल्न खोज्दा झलनाथ फड्किया छन्, फुटाल्छु पार्टी भन्दैछन्, विप्लव पार्टी पनि फुटिसक्यो, माओवादीमा जनार्दनले पार्टी फुटाउँछु एकता गर्ने, यो के भइरहेको कम्युनिस्ट पार्टीहरूमा? हेर्नुहोस् त, एकैपटक काङ्ग्रेसमा पनि गतिलो ताल देखिँदैन, पार्टीहरूभित्र के भयो अहिले?
अब यो त्योभित्र पनि अब सत्ता सङ्घर्ष नै हो। सत्ता दुई किसिमको हुन्छ, पार्टीभित्र एउटा सत्ता हुन्छ, अब राज्य सत्ता भनेको अर्को छुट्टै सत्ता हो होइन।
हजुर,
अनि त्यहाँभित्रको अब त्यो सत्ता सङ्घर्ष हो, त खाने र म खाने, अब यो पुरानो एउटा त्यो पनि शक्तिकै लडाइँ त हो नि।
अब अन्तिममा छु, बालेन शाहको स्टाटसबारे पढ्ने, लेख्ने, सुन्ने, हेर्ने,
अब यो अब उहाँको यो स्ट्याटस अब उहाँले लेखेकै हो भने होइन, अब अब यो ह्याकिङ स्याकिङ भएर अरूले गरेको र उहाँले त्यसमा कुनै अब काउन्टर जवाफ मेरो होइन भनेर अब लेखेको भए छुट्टै कुरा, होइन भने उहाँ आफूले जानी जानी अब मध्यरातमा अब त्यो खालको उहाँले लेख्नुभयो भने अब त्यो अत्यन्तै अब लज्जास्पद छ होइन। अब यो चाहिँ यसले होइन अब होइन अब जस अब त्यो खालको भन्छन् होइन, अब त्यो यकिन त केही पनि छैन, त्यो हुनसक्छ।
उहाँ जहिले विवादमा मात्रै आउनुहुन्छ, मध्यरातमा लेख्ने, गाँजा खाने, जाँड खाने, यस्तो गरेर लेख्ने भन्ने,
तर अब मेयर जस्तो मान्छे अथवा एउटा लेभलको मान्छे, राम्रो काम गरेको मान्छे भन्ने छ, अहिलेको सत्ताको चाहिँ पर्दा चाहिँ अब फाउन्डर पर्दा पछाडि बसेर चाहिँ अब यो सत्ताको चाहिँ अब ओरिजिन उहाँ स्रोत हो, सोर्स हो, मुहान हो भन्ने छ होइन, सारा कुराहरू छन्। त्यसो हुँदाखेरि अब त्यस्तो एउटा व्यक्तित्वले अब त्यो हदसम्म गिरेर होइन यो चाहिँ अब सारा अब यो देशहरूको विरुद्धमा जुन अमेरिकाको लागि भारत नामहरू के के मेन्सन गरेको छ भन्ने अब मैले पनि हेरेँ।
नेपालका पार्टीहरूदेखि लिएर
नेपालको पार्टीलाई पनि त्यो खालको एउटा नराम्रो शब्दहरू प्रयोग गरेर जुन खालको छ त्यो चाहिँ अब एकदमै अब यो आपत्तिजनक होइन, अब निन्दनीय नै मान्नुपर्छ, किनकि त्यो हाम्रो समाजमा त्यो मान्ने हुँदैन होइन। कि चाहिँ अब बाहिर प्रधानमन्त्री हिजो बन्नुहोस् भनेर पनि अफर गरेकै हो नि सुशीलाको ठाउँमा, त्यो पनि त आएको थियो नि त्यो कुरा, सत्य तथ्य त मलाई थाहा छैन कि त्यो त्यति बेला पर्दा बाहिर आएर चाहिँ अब प्रधानमन्त्री बनिदिएको छुट्टै कुरा हुन्थ्यो। अहिले पनि पर्दा बाहिर आएर चाहिँ खुलमखुला चाहिँ एउटा चाहिँ अभियानमा लागे झनै राम्रो। अब यो पनि उहाँ गर्नुहुन्छ गर्नुहुन्न, पर्दा पछाडि बस्नु भएको छ, सारा कुराहरू छन् होइन। एउटा आफ्नो छुट्टै पार्टी खोलेर चाहिँ नयाँ नेतृत्व अब यो फागुनसम्ममा त्यो खालको एउटा माहौल बनाए पनि हुने होइन, जनताको चाहना मान्छेको चाहना त त्यो पनि छ नि त। त्यसो हुँदाखेरि फेसबुक ट्विटरले मात्रै देश चल्दैन, ट्विटिङ अथवा फेसबुकिङ के के भन्छ त्यो सोसियल साइटमा त्यो कुरा लेखेर लेख्नु र देश चलाउनु फरक कुरा हुन् होइन। उहाँले अब यसमा चाहिँ एकदमै चेन्ज हुनुपर्छ, सुधार्नुपर्छ, अलिकति डिप्लोमेटिक होइन, म्याच्योर्ड हुनुपर्छ कि अब होइन, म्याच्योर्ड भएर आउनुपर्छ। मेयर भयो कि अब 3-4 वर्ष भइसक्यो होइन, उमेर पनि त अलिकति त भयो नि उहाँको होइन, छ नि त 35-40 त पुग्नुभयो होला। अनि अब होइन अब उहाँ फेरि मेयर मात्रै होइन, कसैको छोरा हुनुहुन्छ उहाँ होइन, कसैको श्रीमान हो, एउटा अब बच्चा बच्चीकोमा चाहिँ उहाँ बाबा पनि हो होइन। भनेपछि अब यो कुरा पनि छ नि त। त्यसो हुँदाखेरि सबैभन्दा ठुलो कुरा त अब काठमाडौँ महानगरको मेयर होइन, अनि त्यो हिसाब किताबले त्यसरी चाहिँ अलिकति यो गलत छ। उहाँले आफूलाई सुधार्नुपर्छ, संयम त अपनाउनु पर्छ। जुन भाषा र शब्दहरू प्रयोग गरेर चाहिँ यसले चाहिँ उहाँलाई मात्रै होइन कि अब यसले त यो एउटा मेयरको हैसियतले अथवा अहिले देशकै शिर हुन्छ, देशलाई नै यसले बेफाइदा गर्छ, यसले राम्रो गर्दैन।
देशकै सिर्ने।
यो उहाँलाई व्यक्तिगत हानि त छँदैछ, सँगसँगै एउटा नेतृत्वमा बसेको मान्छेहरूले त देशकै इज्जत पनि त धुलिसात हुन्छ नि त, संयम त अपनाउनु पर्यो होइन। नेता हुनु त्यति सजिलो छैन भन्ने कुरा पनि पुष्टि गर्छ। र उहाँले चुनाव जित्नु र अब 99% भोट ल्याउनु मात्रै नेता होइन भन्ने कुरा पनि यसले पुष्टि गर्छ। नेतृत्व भनेको चुनाव जित्नु मात्रै होइन है होइन भन्ने कुरा पनि त्यो यसले पुष्टि गर्छ र उहाँले सिक्नुपर्ने धेरै कुराहरू छन्।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you so much.